बीमा गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा भन्दा कुन कुन एङ्गलबाट हेर्ने, एउटा बिमितको एङ्गलबाट हेरिन्छ बीमा गर्दाखेरि ध्यान दिनुपर्ने के के कुरा हो भनेर, एउटा अभिकर्ताको एङ्गलबाट हेरिन्छ। कम्पनीहरूले त तपाईँको विभिन्न मान्छेको जनचाहना अनुसार या व्यक्तिको निड अनुसार विभिन्न स्किमहरू, प्रोडक्टहरू ल्याइरहेका हुन्छन्। त्यसमा बिमा कम्पनीहरूको आफ्नै स्वार्थ पनि भएको हुन्छ। उनीहरूले त्यसमा आफ्नो कम्पनीको प्रोफिटलाई पनि हेरेर पनि प्रोडक्टहरू बनाइरहेको हुन्छन्। तर पनि बिमितको दृष्टिकोणबाट हेर्दाखेरि बिमा जहिले पनि उनीहरूको चाहना अनुसार छ कि छैन एउटा कुरा त्यो हेर्ने, र अर्को बिमाले दिने सुविधाहरू के के हो, बिमाले कस्तो किसिमको रिस्कलाई कभर गरिरहेछ त्यो हेर्ने, र त्यसपछि बिमाको कुनै पनि दुर्घटना भयो या बिमाको म्याचुरिटीमा बिमा कम्पनीबाट पाउने सुविधाहरू के हो त्यसलाई हेरेर नै बिमा गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब अभिकर्ताको दृष्टिकोणले बिमा किन गर्ने भन्दाखेरि उनीहरूले व्यक्तिलाई सामाजिक सुरक्षाको घेराभित्र ल्याउनको लागि जुन अन्य मुलुकमा राज्यले गरिरहेको हुन्छ, हामी कहाँ राज्यले गर्न नसकिरहेको अवस्थामा बिमा कम्पनीले जुन दायित्व निर्वाह गरिरहेको छ त्यो दायित्व निर्वाहलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि अभिकर्ताहरू व्यक्ति व्यक्तिका घर घरमा गएर बिमा किन गर्नुपर्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ जुन सम्झाउँछन्, बुझाउँछन् र त्यो मुख्य उनीहरूले दुईटा सिद्धान्तलाई, एउटा अनिवार्य बचत र अर्को सम्भावित दुर्घटनाबाट त्यो परिवारमा पर्ने आर्थिक क्षतिको लागि न्यूनीकरण गर्नको लागि या शोध भर्नाको लागि भनेर चाहिँ उनीहरूले व्यक्तिलाई या परिवारको आय स्रोत अनुसार कुन किसिमको बिमा गराउने भन्ने चाहिँ अभिकर्ताहरूले उनीहरूलाई काउन्सिलिङ गराउने जुन एउटा जिम्मा छ त्यो जिम्मामा उनीहरूले पनि बिमा किन गर्ने भनेर चाहिँ त्यहाँ मुख्य भूमिका खेलिरहेको हुन्छ। त्यसमा बिमा किन गर्ने, कुन बिमा गर्ने भन्ने कुरा अभिकर्ताको दृष्टिकोणले र बिमितको दृष्टिकोणले त्यो अलग अलग पाटो हो त्यो चाहिँ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।